दर्शकवृन्द, एक गाडी आँटी नाटी अनलाइन सोफा सेन्टर अनि इटरीबाट चाहिँ अनु बहिनीको घरमा सामान जाँदैछ। अब हेर्नुहोस् कति सामान हो त, हेर्नुहोस् यहाँ हेर्नुहोस्, यो दराज, अनि त्यसपछि यो सोफा, अनि त्यसपछि दराज ठिक छ?
ठिक छ।
ठिक छ कि अलिअलि मात्रै कि धेरै ठिक?
ठिक छ।
धेरै ठिक छ। ओके, भित्र हेर्नु भएको छ हो?
छ।
ओके, अलिकति खोलेर पनि म भिडियोमा देखाउन चाहन्छु ल। यी आमामामामा यस्तो ड्र, यी यहाँ पैसा पनि राख्न मिल्छ है होइन? ओके, यता पनि खोलेर देखाउँ। यी ह्याङ्गर पनि छ, लुगाहरू टक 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 राख्न सक्यो। ए ह्याङ्गर किनिएन नि अघि, ठिकै छ, अहिले उता पनि पाउँछ, नेपाल टारमा पनि पाउँछ है ल। ओके, सोफा। अब यहाँ हेर्नुहोस्, हँ त्यो सिसा ऊ चेन्ज गर्न मिल्छ, छोडिदिनु। ओके, यहाँ आउनुहोस्, यो के हो थाहा छ? यो के हो ल अनु बहिनी भनिदिनु, यो के हो?
आइरन अनि मिक्सर।
के हो
आइरन र मिक्सर।
यो? आइरन अनि यो मिक्सचर होइन त, स्कुलको ड्रेस लुगाहरू चाहिँ आइरन गर्न सकियो होइन। ओके, यो कुर्सी जम्मा जम्मी 1 2 3 4 5 6वटा भर्खरै हामीले किनेर लिएर आएको थियौँ। ओके, अरू कुरा देखाउन चाहन्छु, यहाँ आउनुहोस्। यो टेबल यहाँ हेर्नुहोस्, यता यता आउनु त बहिनी, जानु यता आउनु। ओके, यो चाहिँ टेबल है, यसको सेट यो टेबल। ओके, त्यसपछि छ यो चाहिँ के हो थाहा छ? यो पर्दा झ्याल चाहिँ केमा झुन्ड्याउने त? यसरी राख्छ नि माथि, थाहा भयो? कहाँ देखेको छ?
तपाईँ भन्नु।
मेरो घरमा देखेको हो। ओके, हो यो होइन। अनि यो चाहिँ, यो के हो? यसको नाम के हो?
पोछा यताको चाहिँ पोछा हो, यो चाहिँ होइन, यसको चाहिँ म अघि पुछिहालेँ।
ओके, यसलाई भन्छ मप। ओके, यसलाई भन्छ वाइपर है। ओके ल, अनि यो के हो यो?
यो सुज ऱ्याक। Shoes rack.
Okay, यो थाहा भएन है। ओके, ठिक छ। यो सामान जे भए पनि यो स्ट्यान्ड हो, ब्यागहरू राख्ने होइन, थाहा छ नि होइन? ओके, त्यसपछि यहाँ हाम्रो सामान धेरै छ। यहाँ चाहिँ यो पर्दा भयो, अनि यहाँनिर पनि छ पर्दा, झ्याल ढोकाको पर्दा, अनि त्यसपछि यो झ्यालको ढोकाको, ए यो त उयो रहेछ, के भन्छ त्यो खुट्टा पुस्नेलाई, के भन्छ खुट्टा पुस्नेलाई? ओके, यो भयो। अनि दुईजना नानीहरूलाई टी टेबल, यो स्टडी टेबल होइन। ओके, त्यसपछि यहाँनिर छ कार्पेट, धेरै छ सामान। अब एउटा इम्पोर्टेन्ट सामान देखाउन चाहन्छु ल। ओके, आउनुहोस्, तपाईँहरूमा आज देखाउन चाहन्छु। यति त भयो, अब अझै छ यहाँ सामान, हेर्नुहोस्। What is this? के?
फ्रिज।
ओके, यहाँ चाहिँ के गर्ने,
तरकारी।
मासु पनि राख्नु मिल्छ है। घाम धेरै छ नि यहाँ, गर्मी छ नि कि छैन?
धेरै।
धेरै होइन। ओके, अब त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ लोबेट निस्किँदैछ। यो चाहिँ कसको लोबेट लु भन्नु? कसको?
खोइ मेरो होला।
होइन, भाइको लागि।
भाइको।
यो लोबेटको यो हो, साइड साइडको। ओके, यो लोबेटको यो होला होइन, अगाडिको। ओके, यहाँ निस्किँदैछ। अब योभन्दा पनि ठुलो लोबेट छ, कसको त्यो चाहिँ?
मेरो।
अनि अरू?
बहिनीको।
ओके, त्यो देखाउँछु। हाम्रो सन्तोष नाम होइन हजुरको?
हजुर।
सन्तोष परियार हुनुहुन्छ, अनलाइन सोफा सेन्टरको चाहिँ प्रोभाइडर पनि भन्न सकियो अहिले चाहिँ। ओके, आउनुहोस्। अब अनु बहिनीले लाँदैछिन्। यो चाहिँ हामीले पैसा तिरेको होइन है, यो चाहिँ अनलाइन सोफा सेन्टरले दिनुभएको। अनि के के पो दिनुभएछ?
हामीले भनेको बहिनीहरूको लागि विगत एक महिना अगाडि नै भिडियो हालेका थियौँ, सहयोग गर्छौँ भनेर। अब हामीले सकेको सहयोग अब तपाईँको वान पिस दराज भयो, अनि तिनजना, हजुर, 2 to 1 sofa छ एउटा, तपाईँ बहिनीहरू दुईवटा बस्न मिल्ने, भाइ एउटा गरेर तिनजनालाई बस्न मिल्ने सोफा भयो।
हजुर हजुर, ओके, त्यो सुरुमा देखिएको दराज। ओहो हो,
अनि तपाईँको बेडमा 5 बाई 6.5 बेड, अब म्याट्रेसहरू दुईवटा छन्।
हजुर, यो होइन।
हजुर हजुर,
अह हेर्नुहोस् हेर्नुहोस्, उहाँहरूले दिनुभएको कस्तो छ त नानी? यता आउनु त, यता आउनु न, यता आउनु, यहाँ आउनु, तपाईँ यहाँ आउनुहोस्। तपाईँलाई सबैले हेरिरहेछन् यहाँनिर। यो कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो? अलिअलि मात्रै कि धेरै?
धेरै।
होइन होला हो, साँच्चीकै हो। गर्मीले गल्नु भयो यो।
मर्नु हो।
ठिक छ ठिक छ। होइन, अब उता जाने, उता त नि यस्तो साह्रो गर्मी छैन हौ सर, होइन?
छैन छैन, यता त तपाईँको तातिएको त 2-3 दिन भइसक्यो, बस्ने गाह्रो छ गर्मीको होइन।
बिचरा अब त्यस्तो बस्नै गाह्रो छ है।
हजुर,
हेर्नुहोस्, अनलाइन सोफा सेन्टरले आज यति धेरै सामान दियो, बाँकी हामीले किन्यौँ। अब सपिङ हामीले कति गऱ्यौँ त? फ्रिज किन्यौँ, त्यसपछि धेरै कुरा छ त्यहाँ, पर्दा किन्यौँ होइन, अघि मेकअपको सामान पनि किन्यौँ।
छैन।
पैसा लिएर गएर किनेको होइन, ढाँट्ने अनि ओके।
होइन,
र अब हेर्नुहोस्, अब अझै बाँकी कुराहरू देखाउन चाहन्छु।
यहाँ चाहिँ मैले राखेको छैन भनेको क्या,
ए हो, झोलामा छ? ए अँ ल ठिक छ।
ठुलो भएको
ओके, हामी कुन गाडीमा जान्छौँ त भनेपछि उयो गाडी हेर्नुहोस्, अनलाइन सोफा सेन्टरले त्यहाँनिर गाडी पनि तयार पारिसक्नु भएको छ। भाइले सामानहरू निकालिरहेको छ। र हामी चाहिँ कहाँ छौँ भने इटरीको हलगडामा रहेको अनलाइन सोफा सेन्टरमा हामी आइपुगेका छौँ। हेर्नुहोस्, अनलाइन सोफा सेन्टर देखिराख्नु भएको होला। यहाँबाट चाहिँ यति धेरै सामान अनु बहिनीको घरमा जाँदैछ। यो सामानहरू सबै अनु बहिनीको लागि। त्यही लोबेटको चाहिँ निस्केको हो सर यो?
हजुर हजुर, यो तपाईँको हजुर सो पिसको हो।
ए त्यो उताको चाहिँ सोपिस भइहाल्यो। हजुर हजुर।
अब यो बेड चाहिँ अब हामीले तयारी नै राखेका छौँ, एक महिना अगाडि नै तयारीमा राखेको बहिनीहरूको बहिनीहरूको लागि।
अह
अब यो चाहिँ हामीले तयारी गरेर राखेका छौँ।
ओहो,
दुईजना सुत्नु मिल्छ, दिदीबहिनीहरू यसमा सुत्नुहुन्छ, अनि भाइको लागि छुट्टै बेड मिल्छ सर।
यहाँ त जतापट्टि पनि सुत्न मिल्छ नि होइन? 6, 5.5को भनेपछि त अनि ढलिमली हुन्छ नि होइन?
दिदीबहिनीको लागि ढलिमली हुन्छ सर।
त्यस्तै हो।
अँ त्यस्तै हो, सेम त्यही हो। यी नयाँ निकाल्दैछ त्यो त अब सोपिस हो नि त। यी यहाँभित्र लुगाहरू पनि राख्नु मिल्यो होइन यो ड्रमा होइन त? यी ठ्याक्क यी कत्रो ठुल्ठुलो ड्र हो त हौ, आमामामामा।
तपाईँको अब यसमा अट्या जति सामान यसमा राख्ने, अटेन भने दराजमा राख्ने।
अनि एउटा दिदीको राख्नु, एउटामा बहिनीको राख्नु हुन्छ।
हजुर
अनि दराज पनि छ। ओके, अब यसमा चाहिँ के भएको छ भने साँचो कुरा भन्छु, त्यो म्याट्रेस र यो सानो लोबेट कहाँ अघि देखाएँ नि मैले, यो होइन, यो चाहिँ हामीले किनेकै हो होइन, होइन सर?
हजुर हजुर हो सर।
यो चाहिँ हामीले पे गरेको। बाँकी दराज अनि यो ठुलो यो लोबेट होइन, अनि त्यसपछि सोफा हेर्नुहोस्, अनलाइन सोफा सेन्टरले लगभग लगभग झन्डै यसको दाम कति पर्छ होला एकचोटि भनिदिनु न।
अब यसको भनेको हामीले बेचिरहेको प्राइस भनेको 22,000मा आउँछ सर। यो 5 बाई 6.5को बेड हो।
22,000।
हजुर।
ओके, दराजको कति पर्यो?
दराजको तपाईँको वान पिस दराजलाई अब 18,000 पर्छ।
ओके, 18 र 22ले कति भयो?
अब
40,
हजुर हजुर, अब सोफाको 2 to 1लाई तपाईँको 12,000 पर्न जान्छ।
12, 40 र 12ले 52,000।
हजुर
आम्मा, धन्यवाद सर हजुरलाई।
हजुर, Thank you sir.
यहाँ आउन नि, कति कति हजारको उहाँले सामान दिनुभयो?
52 52।
कति? 52,000। 52,000 भनेको 52 रुपियाँ होइन क्या है। ओके, अनलाइन सोफा सेन्टर हजुरलाई धेरैभन्दा धेरै धन्यवाद।
42,000।
52,000,
मैले त 4 पो भनिरहेको।
52,000। ओके, के भन्नुहुन्छ उहाँ सरलाई?
50। धन्यवाद भन्छु।
अनि
अस्ति नै पनि भनेको छु थुप्रै होइन, अनि त्यही रिटर्न गर्छु। धेरै धेरै धन्यवाद।
घामले गले पनि तपाईँको आज कतिको खुसी हुनुहुन्छ?
खुसी त छु, तर यहाँ गर्मीले चाहिँ म बेस हुन्छु जस्तो।
ओके, हेर्नुहोस्, अब अनलाइन सोफा सेन्टरबाट हामी निस्किन लागेको सामानहरू मैले अघि पनि देखाएँ। यहाँ हेर्नुहोस्, यस्तो राम्रो सोफा दिँदै हुनुहुन्छ उहाँहरूले 2 1को। यहाँ चाहिँ दिदी बहिनी बस्न मिल्छ यहाँनिर। अनि यो चाहिँ अब महाराजा भाइ छ नि त एकजना होइन, महाराजा हो नि त उसलाई होइन। ओके, यहाँ चाहिँ दिदी बहिनी बस्न मिल्छ। अनि यस्तो राम्रो यहाँनिर चाहिँ दराज पनि दिँदै हुनुहुन्छ उहाँहरूले है। यो चाहिँ हामीले किनेको होइन है, माफ गर्नु होला, हजुरहरूले खर्च धेरै गर्नुभयो यताउति भन्नुहुन्छ होला। यो अनि ठुलो लोबेट लगभग लगभग 52,000 जतिको चाहिँ सामान अनलाइन सोफा सेन्टरले यी नानीहरूलाई दिँदैछन्। एकदमै खुसी लागेर आएको छ। यसरी नै तपाईँ हामीले थोरै थोरै गरेर सहयोग गरेर चाहिँ यी नानीहरूको घर बन्यो। अनि नानीहरू मजाले 10 वर्षसम्म पढ्नको लागि। हजुर,
यो तपाईँको नयाँ सालको अफरमा 35,000को सोफालाई जम्मा 25,000मा राखेका छौँ सर। अनलाइन सोफामा हजुर जम्मा 25,000मा पाइन्छ सर यो।
यो अहिले ल हेर्नुहोस्, 35,000को सोफा तर अब 25,000मा आउँछ।
हजुर
लाने हो? ओके, हाम्रो यहाँ सिस्टरहरू पनि सोफा हेर्न आउनु भयो जस्तो छ। कहाँदेखि आइपुग्नु भयो हजुरहरू? धरानबाट? ल ल ल, छानी छानी लानु होला है। र सायद एडै देखेर आउनुभयो होला है। ल ल ल, राम्रोसँगले चाहिँ सोफा छानेर लानु होला। यदि दाम काम मिलेन भने खेम देवानी आज यहीँ छु है, उहाँ सरलाई म सम्झाइहाल्छु नि एकचोटि ल।
हुन्छ हुन्छ।
ओके, यो येल्लो कलरको राम्रो देखिएको छ, यो कति पर्यो नि सर अहिले?
यो भनेको यो सेटै भन्छ सर, यो 11 फुटको छ।
11 फुटको छ है,
हजुर 11 फुटको छ। अन्त भनेको तपाईँलाई 75-80 भन्छन्, हाम्रो चाहिँ अनलाइन सोफा सेन्टरमा चाहिँ जम्मा 65,000मा हजुर आयो।
65,000मा आयो। ओके, यहाँ राम्रो राम्रो लोबेटहरू पनि छ होइन। यो लोबेटको चाहिँ कसरी पर्यो नि दाम? यो त कस्तो दामी लाग्यो यो।
यो तपाईँको 4 बाई 6को लो बेड हो सर।
हजुर, अलिक सानो रहेछ होइन?
हजुर यो सानो छ, तपाईँको दुईवटा घर आउने हुन्छ त्यो। अब यो लकर खोल्न मिल्ने भयो। अब यसमा खोलेर नि तपाईँको यसको प्राइस भनेको यसमा सामान राख्न मिल्ने भयो।
ए हजुर,
यतापट्टि दुईवटा खापा हुन्छ।
यहाँ पनि सामान राख्नु मिल्यो।
हजुर भित्र पनि सामान
ए बबाल। हजुर,
हजुर, यसको प्राइस भनेको तपाईँको अन्त 32,000 भन्छन्, हाम्रोमा जम्मा 24,000मा आउँछ।
24,000।
हजुर
आहा, ल ठिक छ ठिक छ। अरू केही छ दराजहरू? तपाईँको त सामानै सक्यो कि क्या हो?
हजुर सर, यो बढी एड भएर के हो सर, हाम्रो त अहिले काठमाडौँबाट सामान आउन ढिला भएर हजुर हजुर अलिकति ग्राहकहरू फर्काउनु समस्या भइरहेको छ।
हजुर हजुर। आहा, लु लु लु, कसरी हुन्छ एकदम।
अब एक दुई दिनमा मेरो सामान आउँदैछ। भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको 23-24मा मेरो पसल भिजिट गर्न नभुल्नु होला, अनलाइन सोफा सेन्टर।
अह ल ठिक छ ठिक छ। अब हामी यता दराजतिर, अरू उतापट्टि पनि छ होइन तपाईँको सोफाहरू? यता यो एउटा सोरुम भयो, अझै उतापट्टि पनि छ है।
हजुर
यो आमामा, यो त नि तिरिमिरी झैँ टाइपको छ त हौ यो त है।
हजुर,
अब दामी छ त हौ यो। कति हो यो त? निकै ठुलो छ त हौ सर।
यो भनेको सर यो हजुर
लगभग कति हो? 3 फुट छ? आमामामा, 3 फुट छ है। यो यता कुसन राख्यो, बस्दा पनि भयो।
यो सर कुसन मात्रै 11वटा हुन्छ सर यसमा।
आमामामा, कति पऱ्यो यो?
आनन्द एकदम भिआइपी सोफा सर।
भिआइपी छ त,
यो भनेको तपाईँको लुचुक लुचुक गर्छ सर।
लुचुक लुचुक गर्छ। अँ
यो 1,05,000को सोफामा मार्केटिङ प्राइस भयो सर। अहिले चाहिँ हामीले जम्मा यसलाई भनेको 90,000मा राखेको छौँ।
90,000।
हजुर, 10 वर्ष वारेन्टी सायद तपाईँको टेबलमा सिसा लाग्नुभयो, कर्नरमा सिसा लाग्छ, Warranty हो।
ओके, 10 वर्षको warranty. Okay, market price 1,05,000।
5,000 छ सर। हजुर, 20,000 डिस्काउन्ट छ सर।
हजुरहरूले 20,000 डिस्काउन्ट गरेर 90,000मा दिँदै हुनुहुन्छ है।
हजुर हजुर
ओके, यो भिडियो हेर्दै हुनुहुन्छ भने आउनु होला होइन, र यो भिडियो हेरेर आउनुभयो भने अलिकति केही मिलाई पनि दिनु होला भन्न चाहन्छु।
हजुर, यो भिडियोको लागि यो भिडियो जब आउनुहुन्छ एउटा स्क्रिनसट लिएर आउनुहोस्, खेम सरको नाम लिनुहोस् या स्क्रिनसट देखाए पनि तपाईँले 1000देखि 2000सम्म डिस्काउन्ट पाउन सक्नुहुनेछ।
अँ अँ होइन त, तर डेलिभरी त आफै होला नि त, फ्री।
हजुर सर, डेलिभरी सब तपाईँको इटरीदेखि तपाईँको 40 किलोमिटरभित्र चाहिँ हाम्रो डेलिभरी हुन्छ। त्योभन्दा उता लानु पऱ्यो भने मिलाएर आधा आधा चार्ज गरेर लान सकिन्छ।
जान सकिन्छ होइन।
हजुर,
ओके, यहाँ हाम्रो अनु बहिनीको लागि एक गाडी सामान धमाधम लोड भइरहेको छ। यहाँ त्यो दृश्य पनि म तपाईँहरूमा आज देखाउन चाहन्छु। लगभग हामीले चाहिँ समथिङ 1.5 लाख जतिको सपिङ गऱ्यौँ र 52,000 जतिको चाहिँ अनलाइन सोफा सेन्टरले सामान पनि दिएको छ है। र हेर्नुहोस्, अब यहाँ फ्रिज पनि जाँदैछ। त्यो फ्रिजलाई पनि पहिला राख्नु होला हौ कि टेबल सोफा समाउनु त। यहाँ साथीहरूलाई पनि लोड गर्न सघाउनु लाउनु पर्छ। अँ हुन्छ, हल्का कति गरौँ हुन्छ
सानो मान्छेले पकाउँछ
अन्त यसरी नै हो। लानु लानु लानु, सघाउनु पर्छ ल सर। हामी तपाईँ र म चाहिँ यो लैजाउँ हो है। ल ए ड्याङ्की ड्याङ लोड भइरहेछ। ल यो आयो, यो कसरी हुन्छ यो? यसलाई चाहिँ फ्रिज हाल्नुपर्छ, फ्रिज चाहिँ हाल्नुपर्छ अरे। ल यसरी ल म सघाउ, यो बोकौँ त तिमी। ल यहाँ हामी एकछिन ल ल त ल ल ल आयो।
यो चाहिँ अलिक नफुट्ने हिसाबले यो
ल जताततै मिलाउनु न, सामान त धेरै छ है, सामान धेरै छ। एक गाडीमा पनि अट्दैन होला अनि यति धेरै सामान छ नि। तिनीहरू पनि ल्याउनु होला। हो त्यो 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 अरू अरू यो टी टेबलहरू केही सामानहरू नछुटोस् ल। यो कार्पेट यिनीहरू त भरे माथि राख्दा पनि हुन्छ। ओके, यो पाइप यो चाहिँ उयो हो ल, के अरे त्यो घरमा अट्छ। यो लोबेडहरू छ
तातेर भएन, अब तपाईँको भएन इन्जिन हाल्नु।
हो। ल ठिकै छ, अब बाँकी कुराहरू हामी देखाउँदै जानेछौँ। ल्याउन सक्छौ? बिस्तारै ल, फुट्छ है ल। यता फ्यानमा आऊ, फ्यानमा। ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा हामी चाहिँ अहिले अनलाइन सोफा सेन्टरमा आइसकेपछि चाहिँ यहाँ अनलाइन सोफा सेन्टर इटरी हलगाडामा रहेको अनलाइन सोफा सेन्टर सबैलाई थाहा छ होइन। र त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ लगभग 52,000 जतिको सामान चाहिँ अनलाइन सोफा सेन्टरले दियो, बाँकी 1.5 लाख जति चाहिँ हामीले किन्यौँ। अब सोच्नु सपिङ कतिको भयो भनेर। अब त्यति गरिसकेपछि चाहिँ नानीहरूको पर्फेक्ट फुल प्याकेज भएको हामीले महसुस गरेका छौँ र केही रकम चाहिँ हामी ब्याङ्क डिपोजिट पनि गरिदिनेछौँ। हामी त्यो पनि तपाईँहरूमा जानकारी राख्ने बाचाको साथ म खेमदेवान बिदाउन चाहेँ। अब घर पुगेर सामानहरू धेरै फिट यताउति गर्नु छ, त्यो पनि हामी तपाईँहरूमाझ देखाउनेछौँ। हस् त, धन्यवाद।
अब सायद हामीले जुन दिन छोडेर जान्छौँ त्यो दिन फेरि खोल्नु पनि होला होइन। एक महिनाभन्दा बेसी बस्यौँ आफ्नै दाजुभाइ जस्तो होइन। हाम्रो श्याम सर हुन्छ, उहाँले सुहाउनुहुन्छ, समाजसेवी छ। अनि एउटा एकदम दुःखको पल पनि क्या त्यो दिन सम्झेर अहिले यत्रो सहयोग गर्दाखेरि क्या म आफै सोध्छु क्या, म आफै सोध्छु। अब अनुलाई कति सोधिरहेको छ होइन, कति अप्ठ्यारो चिजहरू है।
एकदम छ सर। तपाईँको पहिला अब दुःखको आँसु आउँथ्यो, अहिले भनेको खुसीको आँसु हो। केही मान्नु पर्दैन, केही चिन्तामा लिनु पर्दैन, सबै कुरो जुटिसकेको छ। अब सामानहरू पनि तपाईँको व्यवस्था मिलिसकेको छ, मन परिसकेको छ। अब चाहिँ पढ्ने आफ्नो।